नमस्ते सबैमा, म दिव्यतम अधिकारी, प्रवक्ता नयाँ सोच नयाँ विचार, खरसाङ महकुमा समिति। र विशेष आज यहाँनिर प्रेस मिट गर्नुको कारण चाहिँ के भन्दाखेरि अस्ति 7 तारिक अप्रेल 2019 को दिन मन्टिभिट मैदानमा, खरसाङको मन्टिभिट मैदानमा बीजेपीका प्रार्थी श्री वी.पी. बजगाईज्यूले दिनुभएको कथित बयानमा म त्यसको खण्डन गर्नुको निम्ति यहाँनिर उपस्थित भएको छु। र विशेष वी.पी. बजगाईज्यूले नेसनल रेजिस्टर अफ सिटिजन्स विषयमा यदि यहाँनिर बीजेपी सरकार आयो र बीजेपी सरकार बनिएको खण्डमा एनआरसी लागू भएपछि कुनै किसिमको यहाँनिर झमेला हुँदैन भन्ने जुन चाहिँ उहाँले कथित बयान दिनुभयो, त्यसको निम्ति म यहाँनिर उहाँलाई सोझो खण्डन गर्न चाहन्छु। कारण अहिले धेरै सोसियल मिडियामा भाइरल भइरहेको कुराहरू हामीहरूले आसामको कतिपय भिडियोहरू हेऱ्यौँ है। त्यहाँनिर जसको त्यो आसाममा एनआरसी लागेर हाम्रो गोर्खा बाहुल क्षेत्रका गोर्खे सन्तानहरूमा जुन चाहिँ त्रास भएको एउटा सिचुएसन उत्पन्न भएको छ, त्यो ज्वालान्त उदाहरण हो वी.पी. बजगाईज्यूलाई म यहाँनिरबाट किटान गरेर भन्न सक्छु। यदि बङ्गालमा पनि र दार्जिलिङमा पनि एनआरसी लागू भयो भने आजको दिनमा आसामका हाम्रा साथीहरू, हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरूको जुन चाहिँ हालत भएको छ, डिटेन्सन क्याम्पको बारेमा हामीहरूले सुनिरहेका छौँ, ग्रुप डी भोटरहरू जुन चाहिँ त्यो काण्डहरू हामीहरूले सुनिरहेका छौँ। त्यहाँनिर खाने बाघले यहाँनिर खाँदैन भन्नु कुनै यहाँनिर मत नै नरहला। त्यहाँनिर जसरी हाम्रो सन्तानलाई त्यहाँको एनआरसी भन्ने बाघले खायो, उसरी नै यहाँनिरको हाम्रो सन्तानलाई पनि ती बाघले खान्छ। यो एकदमै चिप पब्लिसिटी भयो हाम्रो बजगाईज्यूको। उहाँले एउटा सत्यको साथ छोडेर उहाँले असत्यको बाटो भोट जित्नको निम्ति उहाँले जुन चाहिँ असत्यको बाटो अपनाउनु भएको छ, त्यसको हामी कठोर शब्दमा यहाँनिरबाट भर्त्सना गर्छौँ। र विशेष त्यस दिन हामीहरूले देख्यौँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी अदित्यनाथ पनि आएर यहाँनिर उहाँले आफ्नो भाषण भट्ट्याउनु हुँदै थियो। र म किटान गरेर फेरि पनि भन्न सक्छु, योगीजीलाई त्यस दिन अघिल्लो दिनसम्म पनि खरसाङ कहाँ हो भनेर उहाँलाई पटक्कै थाहा थिएन। र यहाँनिर अहिले हाम्रो जीटीए क्षेत्रमा हाम्रो श्रीमान विनय तामाङ, अनित थापाहरूले जुन चाहिँ राम्रो कार्य गर्नुहुँदैछ, नयाँ सोच लिएर, नयाँ अवधारणा लिएर जुन चाहिँ कार्यहरू, विकासको कार्यहरू गर्नु हुँदैछ, त्योदेखि डराएर मात्रै उहाँहरूले सो कल्ड हेभी वेट नेताहरू, मुख्य प्रचारकहरू ल्याएर यहाँनिर प्रचार गर्नुहुँदैछ। तर त्यो मैले अघि पनि भनिहालेँ, this is a cheap publicity. यो उहाँहरूको कसैले पनि अब सुन्दैन, कसैले पनि पत्याउने स्थितिमा उहाँहरूलाई यहाँनिर हामीहरू छैनौँ। हामीहरू सचेत बनिसकेका छौँ। हामी जतिजना पनि दार्जिलिङमा बस्छौँ, हामी जतिजना पनि यहाँनिर खटी खान्छौँ, जतिजना पनि हाम्रो आफ्नो ठाउँलाई माया गर्छौँ, त्यो उहाँहरूको जुन चाहिँ चिप पब्लिसिटीले हामीहरूलाई कुनै पनि सरोकार राख्दैन। र आउने जुन चाहिँ हाम्रो इलेक्सन छ, 17 तारिकको इलेक्सनको दिन, त्यस दिन हाम्रो जुन चाहिँ चुनाव चिन्ह छ सिटी, त्यसमा हामीहरू सम्पूर्णले नै विपुल मत खसाएर हामीहरू सोझै नम्बर 1 पार्टी हुन्छौँ भन्नुमा कुनै दुई मत नरहला भन्दै र वी.पी. बजगाईज्यूलाई म फेरि पनि, उहाँले अझै एउटा कुरा के भन्नुभएको थियो भन्दाखेरि, यदि कसैले प्रुभ गरिहाल्यो भने, एनआरसीले हामीहरूलाई साह्रो पर्छ भनेर प्रुभ गरिहाल्यो भने म चुनाव लड्दिनँ भनेर उहाँले भन्नुभएको थियो। हामीहरूले सोसियल मिडियाको माध्यमबाट धेरै यस्ता उदाहरणहरू पाइसकेका छौँ र त्यसले गर्दाखेरि अब उहाँले त्यो चुनाव नलड्ने कुरा त होइन, उहाँ लड्नै पर्छ। तर पनि उहाँ एउटा वरिष्ठ व्यक्ति हुनुहुन्छ वी.पी. बजगाईज्यू, मेरो पर्सनल लेभलमा उहाँलाई धेरै एउटा इज्जत छ, तर पनि उहाँले यसरी उदासीनतापूर्वक कुनै पनि वक्तव्य नराखिदिने म उहाँलाई आह्वान पनि गर्छु। र विशेष हिजो मात्रै मैले अर्को सोसियल मिडियामा के देखेँ भन्दाखेरि हाम्रो लयर बहिनी वन्दना राई बहिनीले पनि वी.पी. बजगाईज्यूलाई सोझै उहाँले च्यालेन्ज गर्नुभएको छ। र जो वन्दना बहिनी हुनुहुन्छ, she is a very very esteemed lawyer र उहाँले एडभोकेट, र उहाँले भन्नुभएको जुन चाहिँ उहाँले राख्नुभएको जुन चाहिँ बयान छ वी.पी. बजगाईज्यूको अगेन्स्टमा, सी बिइङ एन एडभोकेट उहाँले त कहिले पनि ढाँट्नुहुन्न होला। र वी.पी. बजगाईज्यूलाई म फेरि पनि नम्र निवेदन गर्दछु, अब उसो हजुरले यसरी चुनावको कुनै प्रचारहरू गर्दाखेरि आफू एकदमै सस्तो भएर चुनाव भोट नमागिदिनु होला, जे तथ्य छ जे सत्य छ त्यो मात्रै राखिदिनु होला भन्दै र म मेरो आफ्नो नयाँ सोच र नयाँ विचार धारालाई फलो गर्नुहुने जतिजना पनि हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई नै 17 तारिकको दिन सिटीको चिनोमा मत खसालेर हाम्रो पार्टी नयाँ सोच नयाँ विचारलाई गोजमुमोलाई विपुल मतले विजय बनाइदिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरूबाट बिदा लिँदैछु। धन्यवाद।